नमस्ते सेवा सेवान्ने सबैलाई। यता आइज हाम्रो ढोले, यो चाहिँ है खास ढोले, ढोल निकै भारी छ भनेर मैले बोकिदिएको। हाम्रो ढोले छ यहाँ, ढोले सेवान्ने गर सेवान्ने। अब हामी जानु आँटेको छ। हाम्रो झ्याम्टा बजाउने हिरो पनि यहाँ हुनुहुन्छ, आउनुहोस् झ्याम्टा बजाउने हिरो, हाँसेर देखाइदिइहाल्नु। झ्याम्टा बजाउने कहाँ छैन भनेर नि। ल हाम्रो यहाँ झ्याम्टा बजाउने चाहिँ हामी दुई भाइ चाहिँ ठेम्बर परियो, ऊ दाजु चाहिँ यहाँ बसिराख्नु भएको छ। अब हामी तिनजना जाँदैछौँ माङखिमतर्फ। यो ढोलको वेट चाहिँ तकरिबन कम्तीमा पनि 8 से 10 किलो होला, साँच्चीमै छ, ढाँटेको होइन, निकै भारी छ। यी यता गलेको जस्तो हुन्छ। अब हामी अगाडि जाँदैछौँ। यो चाहिँ मेरो नयाँ ड्रेस यहाँ फोल्ड गरिरहेको छु, ए उधौलीको लागि किनेको थिएँ। अब हामी अगाडि गएर माङखिमको अलिअलि सिनहरू देखाउँछु तपाईँलाई, हेर्नु होला सबैजनाले।
एउटा बाँसको घोचा चाहिएको थियो, त्यसको लागि म खोज्दै थिएँ तर नपाएर म यतिखेर चाहिँ रुखको एउटा डालालाई नै त्यहाँ खुकुरीले काट्दै थिएँ। भाइले चाहिँ भिडियो गरिदिँदै थियो, तर भाइले भिडियो चाहिँ तेर्सोपट्टिबाट गरिदिएछ अलिकति, त्यही भएर भिडियो भाङ्गो आएको छ। एकछिनमा भाइले आफ्नो पनि मुख देखाइहाले हिरो भएर।
हेर्नु सक्नुहुन्छ हाम्रो सबै चाहिँ रेडी भइसकेको छ, सबैको आफ्नो आफ्नो कामहरूमा हुँदैछ। यहाँ बसिराख्नु भएको छ यता, यहाँ हाम्रो सबै बसिराख्नु भएको छ। अब काम हुन्छ यहाँनिर सिली टोली लगाउने, पक्रिनुहोस् त झ्याम्टा बजाउने। यहाँ हाम्रो टोली हुनुहुन्छ फाराबारी, यहाँ खोलाचन फाप्रीबाट आउनुभएकोहरू। आएन अलिकति साइड, यहाँ बसिराख्नु भएका छन्। यहाँ माङपाहरूको टोली हुनुहुन्छ। सेवान्ने सेवान्ने माङ्गुवा सेवान्ने।
त्यो फोटो कहिले खिच्यो यिनीहरूले उयो फोटो?
यहाँ म छु, यहाँ काकी हुनुहुन्छ छना, यहाँ अरू अरू आइहाल्यो किन पछाडिबाट उहाँ हेर्नु नमस्ते गर्दैछ, चलाक छ नि भालेर हौ। यहाँ हाम्रो निछा, ह्यान्डसम निछा यता हो, हाँस्दा आँखै देख्दैन तर। यहाँ हाम्रो ढोले हुनुहुन्छ, सोही ढोले सोही।
हेलो।
यतिखेर माङपाले पूजा गर्नुहुँदै थियो, माङ गर्नुहुँदै थियो र त्यही समयमा चाहिँ यहाँनिर हामी सबै ढोल बजाउँदै थियौँ। एकछिन बादमा मैले ढोल चाहिँ हाम्रो फेरि ढोले सानो मेरो भतिजोलाई दिएँ। त्यसले चाहिँ ढोल साह्रै राम्रो बजाउँछ, हेर्न सक्नुहुन्छ। र ढोल साह्रै भारी भएर त्यसले बोक्न सकेन, तर त्यसले बजाउँदै थियो भुइँमा राखेर भए पनि।
यहाँ चाहिँ अहिले हाम्रो माङ गर्नुहुँदैछ, सेवा गर्नुहुँदैछ माङपाद्वारा र सबैजना यहाँ सिली टोलीहरूमा आउनुभएको र सबैजना यहीँ एभाइलेबल हुनुहुन्छ, यहीँ गर्नुहुँदैछ। पछाडि काम चल्दैछ, यता अतिथिगणहरू यता हुनुहुन्छ, सबै अतिथिगणहरू यता हुनुहुन्छ। एकदम छ, अझै थुप्रो आउनु बाँकी नै छ। म चाहिँ यहाँ छु, अलिकति अनुहार देखेन होला। यहाँ हाम्रो फाराबारी टोली, यहाँनिर सालगडा टोली यहाँ बसिराख्नु भएको छ सबै सिली टोलीहरू। यहाँ हुनुहुन्छ सुनिल देपा, यहाँ अरू अरूहरू पनि छन् सबैजना। हजुर।
अब चाहिँ हाम्रो सिली नृत्यको पालो थियो र यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो सानो रुबिना बहिनी चाहिँ यहाँ सिली माङमाको तौरमा हाम्रो अगाडि उसले नै लिड गर्दै थियो। यो नृत्य चाहिँ मैले सिकाएको हो सबै हाम्रो नानीहरू साकेलाको बेलामा। यहाँ दिदीबहिनी निछामाहरू सबै हुनुहुन्छ, सबैजनाले नै राम्रोसँगले गर्नुभएको छ। छना पनि नाच्नु हुँदै थियो। यो नृत्यको चाहिँ अब हामीले धेरै मिहिनेत गरेको छौँ, मैले धेरै मिहिनेत गरेर सबैलाई सिकाएको थिएँ र सबैले धेरै राम्रोसँगले नाच्नु भएको छ, हेर्नु होला सबैले।
हाम्रो सिली नृत्य पश्चात यहाँनिर सबैजना आउनुहुने अतिथिहरूलाई यहाँ स्वागत गरियो। उहाँहरूलाई ब्याजहरू लगाएर ससम्मान सहित उहाँहरूलाई खदा अर्पण गरेर यथास्थानमा फेरि विराजमान हुने सबैजनाले यहाँ आवेदन गरे र सबैजनाले राम्रोसँगले यहाँ सत्कारहरू गरे। हाम्रो जति पनि अतिथिहरूलाई बोलाउनु भएको थियो सबै अतिथि नै यहाँनिर आइदिनु भएकोमा हामीलाई धेरै खुसी लाग्यो। कतिजनाले धेरै टाढो र धेरै कम समयमा हामीले जानकारी दिँदा पनि आइपुग्नु भयो, धेरै खुसी लाग्यो। हाम्रो स्कुलको प्रधान अध्यापक पनि यहाँ आइपुग्नु भएको थियो, फाराबारी जुनियर हाई स्कुलको। उहाँलाई पनि हामीले धेरै छोटो समयमा निमन्त्रण दिएको थियो, तर पनि उहाँ पनि आफ्नो किम्ती समय हामीलाई दिनु यहाँ आइपुग्नु भएको थियो। माङखिम परिसरमा हेर्न सक्नुहुन्छ वरिपरि। हाम्रो पापा चाहिँ यहाँ गेटमा हुनुहुन्थ्यो, पापा र म यहाँ हेर्न सक्नुहुन्छ। पापा चाहिँ यहाँनिर welcome गर्नुहुँदै थियो, अतिथिहरूको welcome गर्ने काम चाहिँ हाम्रो पापाको थियो। पापा बसिराख्नु भएको थियो, पापा र सञ्जय बाङ्गा, पापाको भाइ मेरो बाङ्गा बसिराख्नु भएको थियो काका। म त्यहाँ भिडियो बनाउँदै ड्रेस मिलाउँदै थिएँ र त्यहाँ हेर्न सक्नुहुन्छ सबै अतिथिहरूलाई यसरी सबै अतिथिहरूलाई सम्मान गरिदिनु हुँदै थियो। त्यही समयको भिडियो हो। यहाँ हाम्रो गाउँको पञ्चायतहरूलाई पनि यहाँ सम्मान गर्नुहुँदै थियो सबै, र अन्य अतिथिहरूलाई पनि यहाँनिर आदर सत्कार र सम्मान गर्नुहुँदै थियो ब्याज र खदा लगाएर।
गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यहाँ सबै बसिरहेछन्, कोही कता कोही कता। सिली माङमाको हालत हेर्नु न, बेसी काहीँ नभएको हाम्रो सिली माङमाको मेकअप अलिक। टोलीहरू यता हुनुहुन्छ, यता पनि हुनुहुन्छ। यता परमा हाम्रो टोली बसिराख्नु भएछ, यता निचाहरू हुनुहुन्छ।
अब सिल्ली नृत्य किराँती खम्बुरा सांस्कृतिक संस्थान केन्द्रीय कमिटीबाट अब सिल्ली नृत्य नृत्य टोली हुनुहुन्छ किराँती खम्बुरा सांस्कृतिक संस्थान
टोली यहाँ छ। लो लो लो, यता छ हाम्रो टोलीहरू। यहाँ सालुगोडा टोली, यहाँ अतिथिहरू यता बस्नुभएको छन्।
केन्द्रीय कमिटीका
यता पत्थरझोडाबाट आउनुहुनेहरू पनि हुनुहुन्छ यता।
सिल्ली टोलीद्वारा।
हाम्रो माङखिम चाहिँ यहाँ छ, माङपाहरू सबै यहीँ हुनुहुन्छ। हामी यहाँ खोलाचन फाप्री, बडा फाप्रीका सबै सिली टोलीहरू नृत्य गर्नु आँटेका छन्। यहाँ हुनुहुन्छ रूपन बाङ्गा, तपाईँलाई देखाएको। यहाँ हुनुहुन्छ पापा गेटमा welcome गर्ने। यहाँ सञ्जय बाङ्गा, यहाँ हुनुहुन्छ मम्मी, मेरो मामा यहाँ हुनुहुन्छ, यहाँ देमा हुनुहुन्छ, सबै बसिराख्नु भएका छन्। यहाँ सिली नृत्य स्टार्ट भयो हेरौँ होला। म उतै जानुपर्छ। अहिले चाहिँ खोलाचन फाप्रीद्वारा सिली नृत्य प्रस्तुत गरिँदैछ। उताको झ्याम्टा बजाउने सानो, हाम्रो यता ढोले चाहिँ सानो।
फालाबारीमा हामी आएको थियौँ र आज देख्दाखेरि कति धेरै उन्नति गरेको थियो। विशेष म सिली टोलीलाई देखेर, जसले पनि सिली नृत्य यहाँ मतलब प्रस्तुत सिकाउनु भयो, जो पनि कोरियोग्राफर छ, उहाँले धेरै धेरै उहाँ नानीहरूलाई चाहिँ धेरै प्रोत्साहन दिएर सिकाउनु भएको रहेछ।
मेरो तारिफ हुँदैछ।
त्यसलाई धेरै धेरै आलग्ने छ तपाईँहरूलाई। यसरी नै हाम्रो यो महान चाड साकेला आज हामी राई हौँ भन्ने हामीलाई धेरै गर्व लाग्नु लागिरहेछ।
ए
योभन्दा धेरै साल पहिला हामीलाई थाहा थिएन कि हामी कहाँ छौँ, के थियौँ। आज हाम्रो वेशभूषा सबैलाई लगाएर देख्दा, हाम्रो सांस्कृतिक परम्परा यो सबै देख्दाखेरि आज हामीलाई खुसी भएर लाग्छ। यस्तो लाग्छ अब एकपल्ट हामीले सोच्थ्यौँ, आमा बाउले कुरा गर्थ्यो, आजभन्दा धेरै वर्ष पहिला साना साना हुँदा एउटा कथा गर्थ्यौँ, यलम्बर काठमाडौँमा पत्थर भएर लडेको छ अरे, त्यहाँ पत्थर भएर बसेको छ अरे। नेता हो, हाम्रो भविष्य हो। त्यो भविष्यको लागि चाहिँ हामीले किराँती खम्बु राई सांस्कृतिक संस्था हामी फुटेर होइन, जुटेर हामी एक भएर चाहिँ हामीले हाम्रो आवाज जो छ आज दिल्लीसम्म पुर्याउने हामीले कोसिस गर्नुपर्छ। हामीले जो माग गरेको छौँ त्यो माग चाहिँ हाम्रो पूर्ण होस् भन्ने हामी सुन्निमा पारुवाङलाई नमन गर्दछौँ, सोप्तुङलाई नमन गर्दै हामी आशा राखेको छौँ भोलि हाम्रो राई जाति चाहिँ पक्का हामी चाहिँ ट्राइबल भएर जाँदैछौँ। हामीमा कोही कमी छैन राईमा। म राई हुनुमा बहुत गर्व गर्दछु। हामीमा धेरै ट्यालेन्टेडहरू छ, तर हामी उसलाई अघि बढाउन सकेको छैन। हेर्नुहोस्, 40% पढ्ने मान्छेले डक्टर भएछ, हाम्रो नानीहरू 80% 90% लिएर पास भइरहेर पनि हामीले मौका पाएको छैन। र आज हामीले कोसिस गर्नुपर्छ यो चिज चाहिँ हामीले भगवान् त्यो हामीले दिल्लीसम्म पुगाउने हाम्रो यही हो हाम्रो मौका, यही हो एकाग्र हामी एकान्त भन्ने। हामी धैर्यताको साथमा एक अर्कामा रिस राग नगरी, एक अर्कामा ठुस्का ठुस्की नगरी, हामीमा त्यो एउटा चलन छ कि राईहरूमा ठक्क लागिहाल्छ नाक, त्यस्तो नहोस्। हामी जुटेर टुटेर होइन, फुटेर होइन, जुटेर हामी एकमत भएर चाहिँ हामी काम गरौँ। हाम्रो जो उद्देश्य जो छ, हाम्रो जो हामी त्यहाँ त्यो टार्गेटसम्म हामी पुग्न सक्छौँ। र म ज्यादा भन्नु चाहन्न र फेरि पनि म धेरै धेरै अलाङ्ने फालाबारी शाखालाई तपाईँहरूले अझै तपाईँ फलोस् फुलोस् भन्ने हाम्रो सोक्तुङ थुरुङलाई मनन गर्दछौँ। यति भन्दै म तपाईँहरूदेखि बिदा लिन चाहन्छु।
पक्रिँदैन है। यो नृत्य चाहिँ पत्थर झोडाद्वारा प्रस्तुत गरिँदैछ फाराबारी नेपाली बस्तीमा माङखिम परिसरमा।
विशेष गरेर यहाँ आज उपस्थित जति पनि छन् सम्पूर्णमा मेरो स्यावान्ने र अध्यक्षज्यूको अनुमति लिँदै किरावा रदुछाको साकेला पर्व उँधौली पूजा 2025 को बारेमा बताइदिनु हुन भनी हाम्रा शाखा अध्यक्षज्यूको अनुमति लिँदै म दुई चार शब्द भन्न गइरहेछु। किराँती खम्बु राई मात्र एक जात होइन, यो सिङ्गो गोर्खा जातिको उपजाति हो, जसले आजभन्दा पहिला पनि विश्वमा थर्काएको थियो भन्ने इतिहासहरू कसैको नलेजबाट र ब्रिटिसको आफ्नो ज्ञानदेखि बाहिर भएको छैन। यसको परिचय दिन चाहन्छु। र विशेष सिङ्गो गोर्खा जाति अहिले नेपाल भन्ने देश सबलाई थाहा भएको कुरो हो। त्यहाँबाट 1815मा यसरी नै ब्रिटिस सरकारले भारतवर्षमा लाहोरमा पल्टन खडा गरेर लाहुरे बनाएको रहेछ। अनि त्यो 11 जिआरको ट्रेनिङ सेन्टर लखनऊमा छ, जहाँ किराँती केम लेखेको छ। र कति किराँतहरूले त्यस पल्टनमा नोकरी गर्नुको बादमा पनि म किराँती होइन भन्ने शब्दहरू सुनिन्छ। भनेपछि किरावाहरू हामी लिम्बू र राई विशेष हामी अन्धाई भएर बसेको रहेछौँ। नम्बर 1 जानकारी। सिङ्गो गोर्खा जातिमा किरावा रदुछाहरूको राईहरूको भूमिका राम्रो भएको कारणले गर्दा 1947 मा ब्रिटेनमा लगेर गएको। यो एकदम सत्य कुरालाई कसैले पनि नकार्नु सक्दैन। गोर्खा भन्ने 1 GR देखि लिएर 14 GTC भन्छ, 1 र 4 GR, यो 1 र 4 GR सबै जातिको गुरुङ मगरदेखि राई लिम्बू कोही पनि हुन्छ यहाँ र अन्य जातहरू गोर्खामा छ, उहाँहरू भर्ना भएर अहिले पनि भर्ती भएर नोकरी गरेको छ।
यहाँ चाहिँ अहिले सबैजनाले वाचिपाहरू खानुहुँदैछ। यता अतिथिगणहरू हुनुहुन्छन्। यतानिर वाचिपा वितरण हुँदैछ, वाचिपा र पानी वितरण हुँदैछ। हाम्रो भर्खरै सिली नृत्य सक्यो। यहाँ सबै अतिथिगणहरू बसेर कुराकानीहरू गर्नुहुँदैछ। अलग अलग ठाउँबाट आउनुभएका छ। यहाँनिर पानीहरू वितरण हुँदैछ। यहाँनिर फोटोसुट हुँदैछ। अलग अलग टोलीबाट आउनुभएकाहरू। यी माङखिम हाम्रो यहाँ छ, यहाँ आउनुभएका सदस्यहरू हुन्छन्। यहाँ सिली टोलीहरू यहाँ पनि हुनुहुन्छ। मेरो मुखको हालत देखाउँछु। यहाँ नो मुख खकेर रातो रातो मुख भइरहेको छ।
पदाधिकारीवृन्दलाई हामी यस स्थानमा आइदिने हामी हार्दिक अनुरोध टक्राउँदछौँ।
हजुर, ए हुन्छ हुन्छ।
यसरी हाम्रा फाराबारी शाखाका सभापति उत्तम राई ज्यूको बाहुलीबाट हामी केन्द्रीय कमिटीलाई सम्वर्धना पत्र ज्ञापन गर्न लागिरहेछौँ, सम्वर्धना गर्न लागिरहेछौँ। यसर्थ पत्थर जोडाका सम्माननीय व्यक्तिहरूलाई हामी आइदिने हामी हार्दिक अनुरोध गर्दछौँ। यसरी नै सम्वर्धना पत्र प्रदान गर्नुहुनेछ सचिव योगेश राई ज्यूको बाहुलीबाट। सम्वर्धना पत्र ज्ञापन गर्नुहुँदैछ हाम्रा शाखाका पूर्व सचिव रूपन राईज्यूको बाहुलीबाट।
आन्टी फोटो खिचिदिनु न, म भिडियो बनाउँदैछु कि। ल म गरिहाल्छु।
यसरी नै हामी सम्वर्धनाको निम्ति हामी निम्ताउँदछौँ शहीद नगर शाखा। यसरी नै हामी मङपङ शाखालाई पनि सम्वर्धना ज्ञापन गर्न लागिरहेछौँ।
सन्जयले यता बस्नु।
सम्वर्धना ज्ञापन अर्पण गर्नको निम्ति हामी मङपङ सम्माननीय विजय राईको बाहुलीबाट हामी मङपङ शाखालाई सम्वर्धना ज्ञापन गर्न लागिरहेछौँ। रवि राई बुबु सिलगढीबाट आउनुभएका छन्, उहाँलाई पनि हामी सम्वर्धना ज्ञापन गर्न लागिरहेछौँ। यसर्थ रवि बुबुलाई सम्वर्धना ग्रहणको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। सम्माननीय रवि राई बुबुलाई हामी सम्वर्धना ज्ञापन गर्न लागिरहेछौँ। सम्वर्धना ज्ञापन गर्नुहुनेछ कुमार राईको बाहुलीबाट। भारप्राप्त प्रधान शिक्षक श्रीमान दीप नारायण राईज्यूलाई पनि हामी सम्वर्धना ज्ञापन गर्न लागिरहेछौँ। यसर्थ उहाँलाई यस स्थानमा आइदिने हामी अनुरोध गर्दछौँ। अब हाम्रा सहयोगी हात उहाँले मन्दिरलाई टिन प्रदान गर्नुभएको थियो। यसर्थ उहाँलाई हामी आज सम्वर्धना गर्न लागिरहेछौँ। यस सम्वर्धना ज्ञापन गर्नुहुनेछ रञ्जन ज्ञापन गर्नुहुनेछ हाम्रा वर्तमान सचिव योगेश राई अनि पूर्व सचिव रूपन राई ज्यूकै बाहुलीबाट।
लु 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 लु, फोटो फोटो फोटो।
ज्यूलाई तुलाराम राईज्यूलाई हामी सम्वर्धना ज्ञापन गर्न लागिरहेछौँ। उहाँलाई सम्वर्धना ज्ञापन गर्नुहुनेछ।
धेरै टाढाका हाम्रा माननीय कमल सुब्बा, दार्जिलिङका कमल सुब्बाज्यूलाई पनि हामी आएर सम्वर्धना ग्रहण गरिदिने हामी हार्दिक अनुरोध गर्दछौँ। सुब्बाज्यूलाई सम्वर्धना पत्र प्रदान गर्न लागिरहेछौँ। उहाँ वर्तमान शाखाका सभापति हुनुहुन्छ। हामीलाई उपस्थित जनसाधारणलाई मन्त्रमुग्ध बनाइदिनु हुने सिल्ली टोलीलाई हामी सम्वर्धना ज्ञापन गर्न लागिरहेछौँ। यसर्थ सर्वप्रथम त पत्थरझोडा सिल्ली टोलीका कलाकारहरूलाई हामी सम्वर्धना ग्रहणको निम्ति आइदिने हार्दिक अनुरोध गर्दछौँ। साथसाथै यस सम्वर्धना पत्र प्रदानको निम्ति म हाम्रा केन्द्रीय कमिटिका सभाध्यक्ष श्रीमान सुनिल राई भुवज्यूलाई हामी अनुरोध गर्दछौँ। पत्थरझोडा सिल्ली टोलीलाई सम्वर्धना पत्र प्रदान गर्नका निम्ति हाम्रा केन्द्रीय कमिटिका सभापति श्रीमान सुनिल राई भुवलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रा कार्यक्रमका अतिथि साथसाथै केन्द्रीय कमिटिका सभाध्यक्ष कमिटिका सिल्ली नृत्य टोलीलाई हामी आएर सम्वर्धना ग्रहण गरिदिनको निम्ति हामी अनुरोध गर्दछौँ। यस सम्वर्धना प्रदान गर्नुहुनेछ हाम्रा आजको कार्यक्रमका मुख्य अतिथि भूतपूर्व सभापति केन्द्रीय कमिटिका श्रीमान सीबी राईज्यूको बाहुलीबाट। यसर्थ म सीबी राईज्यूलाई यस केन्द्रीय कमिटी केन्द्रीय लिडर केन्द्रीय कमिटिका सिल्ली टोलीका लिडरलाई हामी अघि आइदिनु। यसर्थ म सम्वर्धना प्रदान गरिदिनको निम्ति हाम्रा मुख्य अतिथि सीबी राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। मागमा सर्वप्रथम उहाँद्वारा हामी श्रद्धा अर्पण गर्न लागिरहेछौँ। हाम्रा सिल्लीका नायक अङ्कित राईलाई पनि हामी श्रद्धा अर्पण गर्न लागिरहेछौँ। त्यसपछि हामी हाम्रा सभापति साथसाथै यस वाङखिमका जमिनदाता श्रीमान उत्तम राई बुबुको बाहुलीबाट हामी हाम्रा आफ्नो शाखाका टोलीलाई हामी यस प्रदान गर्न लागिरहेछौँ यसको मानपत्र। यसरी नै हाम्रो कार्यक्रम।
जय किराँत, जय किराँत। पनि हुनुहुन्छ र तपाईहरूको सिल्ली टोली त उहाँले लिड गर्नुहुन्छ है। हामीलाई सहयोग दिनुपर्छ भन्ने हामी अनुरोध गर्छौँ उहाँलाई, हाम्रो भाउजू।
वादेल्मी।
साथसाथै अझ उहाँहरूको सिल्ली टोली यो सम्वर्धना पत्र हामी अर्पण गर्दछौँ। आलाङ्ने आलाङ्ने सल ल ल ल ल ल सल ल ल ल ल ल ल।
यहाँ चाहिँ अहिले भोजन कार्यक्रम हुँदैछ।
हाम्रो प्राय आजको जुन कार्यक्रम थियो यो सम्पन्न हुन लागेको छ। हामी धेरै धेरै खुसी छौँ। 14 तारिक होइन बाबु, 14 तारिक, यही 14 तारिक हामी मेन हाम्रो केन्द्रीय
र सबैले अहिले यहाँ भोजन गर्नुहुँदैछ। म चाहिँ यहाँ छु। 14 28 होला मङपङ।
अब हाम्रो 14 र 28 हामी बिजी हुने रहेछौँ, फेरि मजा आउने भयो है, मजा आउँछ कि आउँदैन भन त।
शाखामा हामी सबैजनाको यसरी नै भेटघाट होस् र हामी यही आशा गर्छौँ।
ओ चाहिँ बाङ्गा हुनुहुन्छ, बिहाइन्ड the scene काम गर्नेहरू, यहाँ चाहिँ बिहाइन्ड the सिन एक्टरहरू, रियल
तपाईँहरूले पनि दिएको छु र उहाँको पनि अनुमति लिँदै यो कार्यक्रममा म विश्राम गर्न गइरहेको छु। र हाम्रो माङ्पाज्यूबाट आजको जो साकेला पर्व फाराबारी किराँती खम्बु राई संस्कृति संस्थानद्वारा जो साकेला पर्वलाई हामीले मनाएर लगेको छौँ, पूजा अर्चना गरेर लगेको छौँ, यसको बारेमा हाम्रो माङ्पाज्यूबाट के।
बिहाइन्ड the scene पर्दा पछाडि रहनुहुने कलाकारहरू।
हामीले साकेवा पूजा गरिन्छ। र जब वायु बतास चराचुरुङ्गी, अब भनौँ हाम्रो भाषामा भन्दाखेरि चुहीमा केरेरेमा नामचुरेमा भन्छ, झ्याङ्कुरीहरू मर्यो ती गर्ने एउटा पहाडबाट झर्छ।
एकछिन ल, पहिला गेस्टहरूले खाइहालोस् भन्दै थियो भनिहाल्नु।
त्यो झर्दाखेरि तपाईँको अब त्यति बेला मधेसमा तपाईँको मुन्दुमा बनिन्छ चसुङ उप्सा, धान पाक्यो, अब धान चामल भित्राइन्छ, कोदो भित्राइन्छ, मकै भित्राइन्छ।
यहाँ चाहिँ हाम्रो सिलीटोलीहरू छ, सबै खाना खाँदै। लु नलजाइ खानु है, सबैजना राम्ररी खानु। यहाँ मम्मी हुनुहुन्छ, खै मम यता, मम यहाँ हुनुहुन्छ मम्मी, हाम्रो मम्मी यहाँ हुनुहुन्छ, बाङ्गा यहाँ हुनुहुन्छ। सबैले खानुहुँदैछ अतिथिगणहरूले। र यसरी नै यहाँ अहिले भोजन कार्यक्रम हुँदैछ हाम्रो फाराबारी माङखिमको यहीँ माङखिम परिसरमै। सबैजनाले आफ्नो आफ्नो कार्यभार निभाउनु हुँदैछन्।
यतिखेर चाहिँ हामी केही समयको लागि हामी यसो मनोरञ्जनको लागि यहाँ सिली नृत्य गर्दै थियौँ र यतिखेर चाहिँ जस्ट हामी स्टार्ट मात्रै थियो। एकछिनपछि चाहिँ सबैजना नै सबै जग्गाबाट आउनुभएको सिली टोलीहरूले नै यहाँनिर सबैजनाले आफ्नो आफ्नो सिली नृत्य प्रदर्शन गरे। हामी सबै एकजुट भएर नाच्दै थियौँ। त्यो समयको म भिडियो राख्नेछु, अहिले यो हेर्दै गर्नुहोला। र अब चाहिँ हामी सबै खाना खाइसकेर अब चाहिँ हामीले मेन सबैजना एकजुट भएर नाचेको भिडियो चाहिँ हेर्नु होला सबैले, धेरै रमाइलो छ।